हरूलाई साथै हाम्रो यस बाजपुर गुरुङ गाउँ लेम्बे परिवारका सम्पूर्ण दाजुभाइ, बाबा आमा, भाउजू, छोरी बुहारी सम्पूर्णमा म कार्यक्रम सञ्चालक धनबहादुर गुरुङबाट सम्पूर्णमा एकमुष्ट ढोग नमस्कार भन्न चाहेँ। र आज मिति 2082 साल असोज 15 गते हामीले यस चण्डीस्थान मन्दिर प्राङ्गणमा पहिला नै हाम्रा पुर्खाहरूले बनाउनुभएका एक थाँती प्रतीक्षालयलाई नै हामीले सेम जग्गा सेम स्थान नै हामीले एउटा प्रतीक्षालय बनाउने हामीले मन गऱ्यौँ। मन्दिरको नाममा यो कार्यक्रम आज सम्पन्न हुँदै हाम्रा बाजपुर चण्डीस्थान मन्दिरका सम्पूर्ण मन्दिर समितिलाई आज हस्तान्तरण गर्न चाहे। साथै हाम्रो आज यस कार्यक्रममा सञ्चालन गर्नको लागि कुनै पनि कार्यक्रमलाई हामीले अगाडि बढाउनुभन्दा पहिला कार्यक्रमका सम्पूर्ण एक ओहदेदार भनौँ या सिनियर भनौँ या कोही मान्य भनौँ, उहाँलाई चाहिँ हामीले स्वागत गर्नैपर्छ।
भन्नु। के रे?
त्यसले गर्दाखेरि हाम्रो यस कार्यक्रममा हाम्रो लेम्बे परिवारको मोस्ट सबैभन्दा सिनियर भनौँ, अहिले हाल मेरो आदरणीय
ए म यतै
कुखुरा पछाडि गयो कसको?
आमा श्री हैमती गुरुङ यहाँ प्रेजेन्ट हुनुहुन्छ, अहिले अशक्त अवस्थामा हुनुहुन्छ। त्यसै गरी मेरो कान्छी आमा श्री कृष्ण कुमारी गुरुङ अहिले प्राङ्गणमा अवस्थित हुनुहुन्छ भने यसै गरी मैले क्रमशः जोड्दै जाँदाखेरि हाम्रो भाइ अध्यक्ष श्री सुबेदार यामबहादुर गुरुङजीलाई सबैभन्दा पहिला आसन ग्रहण गर्न चाहेँ। दाइ सो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु दाइ सुबेदार यामबहादुर गुरुङ। यसै गरी हाम्रो यो लाम्छाने परिवारका सम्पूर्ण दाईहरू मैले क्रमशः नाम मात्रै वाचन गर्न चाहेँ, किनभने ठाउँ पनि अहिले कम छ। त्यसैले गर्दाखेरि कम भन्नाले पनि अब हामीले कार्यक्रम छिटोभन्दा छिटो निप्ट्याएर फेरि अगाडि गाउँको पञ्चौली हुँदाखेरि उहाँलाई पनि हामीले प्रोत्साहन दिनैपर्छ भन्दै मैले सबैभन्दा पहिला हाम्रो क्रमशः मेरो लाम्छाने परिवारको दाईहरूको नाम वाचन गर्न चाहेँ। यसै गरी हाम्रो नेक्स्ट दाई सुबेदार चित्रबहादुर गुरुङ, दाई एकबहादुर गुरुङ जगत भन्ने सबैले चिन्नुहुन्छ भने, यसै गरी दाई होमबहादुर गुरुङ, दाई टोपबहादुर गुरुङ, दाई रोशन गुरुङ, दाई ढोलबहादुर गुरुङ र दाई क्याप्टेन धनबहादुर गुरुङ,
उमा दाई, उमा दाई, ए
भाइ नरेन्द्र, यसै गरी दाई हाम्रो रामप्रसाद गुरुङ, कोही भुलचुकमा उहाँलाई पनि मैले क्षमा चाहेँ।
ईश्वर दाई,
यसै गरी यसै समितिका मन्दिर समितिका अध्यक्ष मैले अहिले नजर आएन, सायद आउनु भएन होला उहाँ, उपाध्यक्ष दाई खेमबहादुर कार्कीलाई पनि आसन गर्नको लागि आमन्त्रण गरेँ। दाई खेमबहादुर कार्की,
खेमबहादुर खत्री। खत्री।
खत्री,
सरी खत्री दाई, सरी है दाई। यसै गरी मन्दिर समितिका सचिव दाई श्री हाम्रा टोल अध्यक्ष पनि हुनुहुन्छ, दाई मनबहादुर केसीजीले पनि आसन गर्नको लागि अनुमति गर्न चाहेँ। यसरी दाईको नाम बिर्सेँ यार,
खिमबहादुर।
खेमबहादुर,
हजुरको खिमबहादुर
खिमबहादुर।
खिमबहादुर हो।
थापा है, दाई हाम्रो कोषाध्यक्ष, मन्दिर समितिका कोषाध्यक्ष दाई खिमबहादुर थापालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी समस्त सम्पूर्ण हाम्रा भाउजूहरू यस मन्दिरमा दाई,
5 नम्बर टोलको
ए दाई हजुरको नाम के भन्नुभयो अरे?
रणबहादुर।
दाई यसै गरी वडा नम्बर 5, सरी टोल नम्बर 5 का टोल अध्यक्ष दाई रणबहादुर कार्कीलाई पनि आसन ग्रहण गर्न अनुरोध चाहेँ। यसै गरी समस्त सम्पूर्ण यस गाउँवासीका, हाम्रा गाउँका सम्पूर्ण हाम्रा यो जति पनि दाई भाइ दिदी बहिनी कोही पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्ण आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहेँ।
र यो कार्यक्रम छिटोभन्दा छिटो समाप्त गर्नको लागि मैले यो कार्यक्रम छिटो नै समाप्त गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। यसै गरी म सबैभन्दा पहिला हाम्रा बुजुर्ग आमाहरूलाई मैले एक एक खाता लगाई उहाँहरूलाई आसन ग्रहणको सहित उहाँलाई चाहिँ स्वागत या सम्मान गर्न चाहेँ। आमा हाइमती गुरुङलाई एउटा खाता लगाई अध्यक्षज्यूले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। क्रमशः आमा श्री कृष्ण कुमारी गुरुङज्यूलाई पनि खाताले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहेँ।
सेतो ल्याइदिनु पर्ने आमालाई कराउने भयो फेरि तार्के भन्नु
आमालाई।
त्यो थपै हाल है।
यसै गरी उपाध्यक्षज्यू श्री खेमबहादुर के अरे कार्की खत्रीज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन अनुरोध चाहेँ।
खत्री।
दाइ ए कार्की भन्दा यो अलिकति उस भयो।
हाम्रो कार्की खलक बेसरी फेमस छ क्या, त्यही भएर घरिघरि कार्की कार्की आउने।
खबरी मार्दै गर है, खबरी मार्दै गर।
यसै गरी टोल नम्बर 5 का अध्यक्षज्यू श्री दाइको नाम के बोले रणबहादुर
रणबहादुर दाई, रणबहादुर दाई
मनबहादुर
खम्मन बहादुर हो,
मनबहादुर
यता, मनबहादुर दाई यता, रणबहादुर दाई हो।
मनबहादुर नै होइन। र 4 नम्बर टोलका अध्यक्ष सहित सचिव दाई मनबहादुर केसीज्यूलाई पनि खाता लगाई सम्मान गरिदिन अनुरोध गर्न चाहेँ। कोषाध्यक्ष दाई खेमबहादुर थापा उहाँलाई पनि खाता लगाएर सम्मान गरिदिनु अनुरोध गर्न चाहेँ।
बस यति हो नि, यति नै हो।
यति नै हो। र दाईलाई अध्यक्षज्यूलाई पनि एक खाता लगाएर सम्मान गरिदिनु हजुरलाई।
दाइलाई महिला इन्डिया होइन, महिला इन्डिया आमाहरूले सोध्दैन एउटा 2000।
यता दाईले लगाइदिनु हुन्छ। ठिक छ।
धन्यवाद।
अब कार्यक्रमलाई अगाडि बढाउन चाहेँ कि छिटोभन्दा छिटो हामीले कार्यक्रम गराउनु छ। त्यसै गरी आज हाम्रो यस परिवारका मोस्ट बाबामा हुनुहुन्थ्यो बाबा श्री साहबीर गुरुङज्यू।
मेरो ठुलो बा कृष्ण सुब्बार कृष्ण गुरुङको छोरो, चिन्नुभयो?
उहाँ चाहिँ अलिकति स्वास्थ्यमा प्रब्लम भएको कारणले र टाढा भएको कारणले चाहिँ उहाँ यहाँ उपस्थित हुन सक्नु भएन।
ओती आमाको छोरा, ओती आमाको छोरा एउटै हो।
त्यसैले गर्दाखेरि आजका यस लिम्बू परिवारका मोस्ट सबभन्दा पुरानो भनौँ या बुढी भनौँ आमा श्री हाइमती गुरुङज्यूबाट चाहिँ हामीले यस चण्डीस्थान मन्दिर प्राङ्गणमा अवस्थित यस प्रतीक्षालयको उद्घाटन रिबन काटी उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु आमा श्री हाइमती गुरुङ।
ल आमालाई उठाएर ल्याउनु होला।
आमालाई यहाँ ल्याइदिनुहोस्, यस्तो गरिदिनुहोस् के।
अँ चेयरसँगै हो।
धेरै नदेखेर
एकछिन
आएर के मलाई धेरै देखेन मैले। अलि यता ल्याएर यसो गरिदियो हुन्छ, अरूले काट्दै हुन्छ क्या।
यसो गरेर मलाई छो, मलाई छो। डराएन। ल ल छौ छौ, दाइले काट्नु कैँची छौ, यो कैँची।
कैँची छुनु, कैँची।
ल ल ल
अँ हुन्छ। यस पुतली बजार नगरपालिका वडा नम्बर 7 मा अवस्थित यस चण्डीस्थान मन्दिरका प्राङ्गणमा भएका पुरानो ठाँटीको संरचनालाई दोबारा नयाँ संरचना गरी आज उद्घाटन श्री हाइमती गुरुङबाट, यसै गरी दीप प्रज्वलन गरी आमा श्री कृष्ण कुमारी गुरुङबाट धुप सजाएर दीप प्रज्वलन गरी कार्यक्रम अगाडि बढाउन चाहे आमा श्री कृष्ण कुमारी गुरुङ।
रिकर्डिङ होइन हौ, त्यहाँ खोल्ने
यता आउनुहोस्,
ऊ त्यहाँ छ है, के के लेखेको।
यहाँ आउनुहोस्, यहाँ
ल बत्ती बाल, पहिला बत्ती बाल।
पहिला बत्ती बाल्नु अनि त्यहाँबाट पर्दा तानिदिनु क्या।
अर्को बाल्यो न
यो पनि तान्ने, यो
तानी तानी
अँ हो, त्यो जानु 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 जानु।
जानु ल अरे यस।
बाबु धुप जलाइदिनु न।
अब ऊ त्यहाँ धुप जलाएर हजुर जलाइदिनुहोस् अनि नरिवल फोड्नु है।
खोइ नरिवल कहाँ छ?
यहीँ छ त।
त्यहाँ जलाइदिनु।
उता
त्यो चाहिँ यहाँ हाम्रो मन्दिर समितिका अध्यक्षज्यू आउनुहुन्छ।
यो हाम्रो ठाँटीलाई खाता।
हाम्रो ठाँटीको खाता है।
हजुरले फुलाउनु भयो क्या? ढुक्रा खानु, ढुक्रा खानु, ल फुलाउनु।
या
धन्यवाद मेरा आमाहरू लगायत दाई श्री यामबहादुर गुरुङज्यूलाई। यसै गरी यस पुतली बजार नगरपालिका वडा नम्बर 7 यस मन्दिरका अध्यक्ष सरी उपाध्यक्ष दाई श्री खेमबहादुर
खत्री।
खत्री खत्री
खत्रीज्यूलाई यस मन्दिरका जो पहिलाको संरचना थियो, त्यो संरचना हामीले सेमै जग्गा सेम स्थानमै लिएर हामीले त्यो स्थानमा नयाँ संरचना बनायौँ। त्यसैको लागि दाइलाई हामीले यस मन्दिर प्राङ्गण बाजपुर गुरुङ लेमे परिवारबाट उहाँलाई हामीले हस्तान्तरण गर्न चाहेँ र लास्टमा म यो भन्न चाहन्छु कि यस प्रतीक्षालय केही कारणवश टुटफुट या केही बिग्रिए भत्किएमा हाम्रो पुनः लेमे परिवारद्वारा नै यसलाई मर्मत गरिने हामीले बाचा राखेका छौँ भन्दै हाम्रा यस मन्दिर प्राङ्गणका उपाध्यक्ष दाई खेमबहादुर खत्रीज्यूलाई हाम्रो हस्तान्तरण कार्यक्रम गरिदिनु हुन अनुरोध गर्दछु। यता आउनुहोस्, यता आउनुहोस्, यो पक्र्नुहोस्। जस्तै उहाँले यो खोल्नुहुन्छ तपाईँले यो दिएर हामीले यो सामान दिने है। यता आउनुहोस्, त्यहाँबाट ताली
यो
त्यो दिने हजुरले।
ल
यो हजुरले यहाँ राख्नुहोस्, पुजारीले ल्याउनु बिर्सेछ।
ठिकै छ,
अहिले पछि लाग्यो ल, यसो गर अब
ठिकै छ।
यो हजुरले राख्ने अब है, यो तपाईँको भयो है, हाम्रो होइन नि यो।
निकासी
म भन्छु।
तँ पनि भुइँमा यहाँ त।
धन्यवाद हाम्रा उपाध्यक्षज्यू दाई खेमबहादुर खत्रीज्यू। यसै गरी अब यस प्रतीक्षालयलाई हामीले उहाँलाई हस्तान्तरण गरिसकेका छौँ भन्दै हामीले प्रसाद वितरण कार्यक्रम पनि यहीँ नै हामीले जोडेका छौँ भने जो प्रसाद कार्यक्रम छ हामीले मन्दिर समितिलाई सुम्पिन अनुरोध गर्न चाहेँ। जो प्रसाद जो पनि यहाँ आउनुहुन्छ, जति पनि यस पूजामा संलग्न हुनुहुन्छ, कोही पनि पूजामा आउनुहुन्छ भने उहाँलाई प्रसाद ग्रहणको लागि वितरण गरिदिनु हुन अनुरोध गर्दछु। समिति उपाध्यक्ष लगायत सचिव र कोषाध्यक्ष ज्यूलाई पनि अनुरोध गर्न चाहेँ। त्यो समितिलाई हामीले दिइदिन्छु, हामी खाने गरौँला अनि पछि उहाँलाई दिइदिउँला भन्दै आजको यस छोटो कार्यक्रमलाई म यहीँ सम्पन्न गर्न चाहेँ र सम्पन्न मेरोबाट मैले सम्पन्न गर्न चाहेँ भने मेरो दाइ अध्यक्ष श्री सुबेदार यामबहादुर गुरुङज्यूले चाहिँ एक दुई वचन केही भनी हाम्रो समितिलाई या हाम्रो यहाँ आउनुभएका सम्पूर्णलाई केही वचन दिई धन्यवाद ज्ञापन गर्न चाहेँ। दाई श्री सुबेदार यामबहादुर गुरुङज्यू, अध्यक्ष लेमे परिवार गुरुङ गाउँ बाजपुर।
धन्यवाद,
नमस्कार।
ल भयो ल।
धन्यवाद। म धेरै भूमिका त म यहाँ भन्न चाहन्न, जो भन्नुपर्ने कुरा चाहिँ भाइ चाहिँले चाहिँ भनिहाल्नुभयो, यहाँ सञ्चालक भाइ धनबहादुरले भनिहाल्नुभयो।
है।
पुतली बजार नगरपालिका वडा नम्बर 7 यो बाजपुर गाउँका हामी लेमे औरो परिवारको तर्फबाट चाहिँ एउटा चाहिँ सेप भनेर जो एउटा ठाँटी जो छ यहाँ तयार गरेका छौँ। र यो तयार चाहिँ कुन तरिकाले गरियो, कसरी गरियो भन्ने कुरा चाहिँ अब यो धेरै डिटेलमा नजाउँ। यो चाहिँ हामीले चाहिँ लेम्बे परिवारले मात्रै चाहिँ गरिएको हो। गुरुङ हाम्रो गुरुङ गाउँमा चाहिँ दुईटा वर्ग छ, एउटा लेम्बे परिवार, एउटा चाहिँ भुटानी परिवार। लेम्बे परिवारले मात्रै चाहिँ यो गरेको हो। र यसमा चाहिँ जो छ अहिले चाहिँ यो मन्दिरको चाहिँ समितिलाई चाहिँ हामीले चाहिँ ह्यान्डओभर गरेका छौँ। र चाहिँ यो ठाँटी भनौँ, यो पौवा भनौँ, यो चाहिँ सेट भनौँ, यो चाहिँ प्रशस्त यहाँ आउने पार्टीलाई जो छ केही जो छ राहत या केही बस्ने जग्गा चाहिँ हामीले बनाएको हो। र यसमा चाहिँ कोही टुटफुट भयो भने चाहिँ बनाउने जिम्मेवारी लेम्बे परिवार बाजपुरकै लेम्बे परिवारले गर्छन्। र यसमा चाहिँ
ए कान्छ
हामी चाहिँ पुरै चाहिँ लेम्बे परिवार भएर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ यो सम्पन्न गरेका छौँ।
ल,
र यसमध्येमा चाहिँ जो छ कोही पनि कामहरू या कोही पनि यो धार्मिक चिजहरू चाहिँ कमी बेसी भयो भने चाहिँ समितिले चाहिँ हामीलाई अलिकति इन्फर्म गर्नुहोला र त्यसमा चाहिँ सक्दो चाहिँ हामीले पनि प्रयास गरौँला, मद्दत गरौँला।
तिमी र पोल छ रे दुईटा छ, मोती यहाँ छ।
र त्यो भन्दै जो छ म धेरै भूमिका खेल्दिनँ, भूमिका र म यो समापन गर्नेको तरिकामा जान्छु, यो समापन गर्ने तरिकामा जान्छु।
शनिबार भ्याइयो। अब सुन्यो नि, पछि सुन्यो नि, हामीलाई बताउने है कुरो बुझ्यो नि।
र दुईटा एउटा चाहिँ मतलब मैले चाहिँ भन्न चाहन्छु, हामी यो दुनियाँमा कहाँबाट आयौँ, यो दुनियाँमा हामी कहाँबाट आयौँ, हामी कहाँ जाँदैछौँ, हामी कहाँ जाँदैछौँ, सही विचार गरौँ, सही विचार गरौँ।
ए उसलाई नि खाता लगाइदिनु।
चित्र दाईको हातबाट लगाइदियो।
भयो भजन, भयो भजन, भयो भजन। मनको खराब मनको तरङ्गलाई निकालेर फ्याँकिदिउँ, खराब मनको तरङ्गलाई निकालेर फ्याँकिदिउँ।
तिमी आइपुगेन, तिमी आइपुगेन, उपाध्यक्षलाई
भयो भजन, भयो भजन, भयो भजन भन्दै जो छ यो लेम्बे परिवारको एउटा जेठाबाटाको नाताले दुई चारवटा कुरा चाहिँ मैले चाहिँ हजुरहरूमाथि भने। यसमा चाहिँ केही कमी बेसी भयो होला, यसमा चाहिँ म क्षमा याचना भन्दै म यो छोटो वक्तव्यलाई म यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद, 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 धन्यवाद।
अलिकति उसको तपाईँ अलि फेरि आमाले
ल सबैले प्रसाद ग्रहण गरिदिनु होला है।
ल प्रसाद ग्रहण गर्नु
अहिले हुँदैन, अहिले पञ्चली दिएपछि हो उहाँहरूको जिम्मा।
अहिले हुँदैन त्यो त, पूजा आजा नगरिकन त,
त्यहाँ तपाईँहरूको जुत्ता टोल अध्यक्ष छन्, यताको अध्यक्ष छन्, तपाईँहरूको जिम्मा है।
पूजा आजा नगरिकन
यस उता कुरो बुझ्यो नि।
त्यो बसिहाल्नु पर्छ।
चिन्नुभयो दाजी?
म त कहाँ चिनिएर बिचरा
हजुरले चिन्नुभयो?
किन चित्र दाइ कसरी बिचरा
बरु काइँला बाको छोरो ठुलो
यो त जेठा त होइन क्या, काइँला हो।
चित्र दाइ
चित्र दाई।
चित्र दाई मलाई चिन्नुभयो?
चिने नि, किन नचिन्नु?
को म है?
माइलो दाई, माइलो दाई।
दाईलाई चिन्न नसकेको मैले कहाँको, मलाई गाह्रो भयो नि बरु।
म त दाइ दाइको पोहोरका यहाँ परका पाउँछ यहाँ दाइसँग बसेर पार्टी खाएको।
बसेर खा। हजुर हजुर हजुर, एउटा फोटो लिइहालौँ त। एउटा दाई फोटो लिने एउटा
ल तिम्रो कसको मेरो लिने, यो आमा पार्टीको लिने एउटा पठाउन सर यहाँ
हाम्रो। ल यतापट्टि आउनु त, म यो भवनभित्रको फोटो लिइदिन्छु। आउनुहोस् त।
नत्र उभिएर खिच्ने। आफूहरूले फोटो खिच्ने हो भने सबै यहीँ आएर उठ्यो। अब फेरि गाडी चाहिहाल्छ यार, फेरि हामी त अब पञ्चेली पुग्नुपर्छ कि। आइसक्यो।
ल एकैछिन है, मैले यहाँ अब एकैछिन ल
यो पार्टीलाई यहाँ राखेर फोटो खिचिदिइहालौँ कि के भन्ने छ?
ए गुड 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 गुड।
मैले धन्यवाद यसो उहाँहरूलाई।
एकछिन एकछिन, सबै साइलेन्स भइदिनु होला।
तर मैले
सबै एकैछिन साइलेन्ट भइदिनु ल।
ल एकछिन छोरा सचिव।
सम्पूर्ण उपस्थित मेरा आमा बुवा दाई भाइ बहिनी बुहारी सबै छोरी नातिहरूलाई सबैलाई नमस्कार एकमुष्टमा।
नमस्कार
आदरणीय यस लेम्बे परिवारका अध्यक्षज्यू, यस लेम्बे परिवारका सचिवज्यू, कोषाध्यक्षज्यू, त्यसै गरिकन हाम्रो वयोवृद्ध आमा भाइमती गुरुङज्यू, त्यसै गरिकन अर्को आमा कृष्ण कुमारी गुरुङज्यू, त्यसै गरिकन बुहारी भाइ बहिनी सबैलाई एकमुष्टमा नमस्कार। मेरो आत्मैदेखि नमस्कार स्वीकार्नु होला।
नमस्कार।
हजुरहरूले गरेको यो जीर्ण यो प्रतिष्ठालाई यस समितिलाई हस्तान्तरण गर्नुभयो, हजुरहरूलाई धन्यवाद। असाध्यै हजुरहरूको यो हृदयदेखि नै यो समिति यो बाजपुरवासीदेखि पर्स्याङ यो दुईटा वडाबाट सञ्चालित भइरहेको पुर्खादेखि गरेर उहाँहरूको सबैको उसबाट तर्फबाट मैले चाहिँ यो हामीले हजुरहरूलाई दुई हात जोडिकन यसको बारेमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा हजुरहरूले भनेका कुराहरू सबै कुराहरू हामीले जसरी सक्नेछौँ यसलाई जोगाउनेछौँ। हजुरहरूले त्यो चिन्नु, यो हामीले सकेसम्म हर प्रयास गर्नेछौँ, हर प्रयत्न गर्नेछौँ यसलाई जोगाउने प्रयासमा।
ओ त्यसले टोक्छ।
सबै मनहरू यसरी यति धेरै उपस्थित हुनुभयो, कति बुहारीहरूले चिन्नु भएको पनि छैन, यहाँदेखि बाहिर रहेर पनि यति धेरै उपस्थिति हाम्रो ल्याम्ले परिवारको 5-6 जना 7 जना हुनुहुन्छ। अहिले जगते दाई र गोरे दाई होमा दाई खालि देख्दाखेरि 3टा घर मात्रै देख्दै थियौँ भनेदेखि यति ठुलो परिवार, विशाल परिवार, असाध्यै खुसी लागेको छ। तपाईँहरू हामीहरू यसरी नै भेट हुनुपर्छ, जहाँ जसरी पनि छ आफ्नो जन्मभूमि अथवा आफ्नो यो पुर्खाहरूको, जसको नानीहरूको अन्तबाट आउनुभएको छ, पुर्खाहरूको भूमि सम्झेर, हाम्रो यो भूमिलाई आफ्नो देवभूमि सम्झेर आफ्नो गाउँलाई माया गरिदिनु होला, आइदिनु होला, पटक पटक आइदिनु होला, हेरिदिनु होला। हजुरहरू जस्तोको खाँचो छ, हामीबाट केही हुन नसके तापनि, हामीबाट केही हुन नसके तापनि यति ठुलो गरिदिनु भएको छ, यसमा धन्यवाद, आभारी छौँ एकदमै। अब यस्तै सहयोगी मनहरू यस्तै सबैमा यो चाहिँ यस्तो यो देखेर सद्बुद्धि आओस् हामी सबैमा। हामीले के नै गर्न नसके पनि जसले जे सकिन्छ मनदेखि वचनले, आर्थिक, नैतिक, भौतिकदेखि हुन्छ, जसरी सकिन्छ। हाम्रो सबै यो हाम्रो यति झन्डै 152-55 घर छौँ र पनि यसलाई यो हामीले यो संरचना यो गरिरहेको कसरी जोगाउने, यसलाई जोगाउन कसरी गर्ने भन्ने कुरो समितिमा असाध्यै यो जोखिम भइरहेको छ। अहिले मान्छेको बसाइँ सराइँ छ, हर बरस गयो यो मान्छेहरू पलायन भएको छ। अब यहाँबाट हामीलाई नियमित पूजाको लागि थोरै पैसाहरू ल्याउनुहोस्, यताउति ल्याउनुहोस् भन्न पनि अप्ठ्यारो छ, यो धेरै कठिनाइ छ। यहाँ थोरै यो अलिकति यो भूगोलको हिसाबले पनि माथितिर पऱ्यो भाग, अलि तल भएको भए नि केही जनसमुदायहरू अलि धेरै हुनुहुन्थ्यो, अलि भक्तजनहरू अलि राम्रो हुनुहुन्थ्यो, अलि धेरै उपस्थिति हुँदाखेरि केही मन्दिरलाई पनि हुन्छ।
बिर्स्यो के धेरै भयो, धेरै भयो, 50-40 50 वर्ष कति भयो, 45 वर्ष भयो हामी उता बसेको।
हाम्रो मन्दिरदेखि केही आम्दानीको आय स्रोतहरू केही पनि छैन। हामीले कसरी चलाइरहेको छौँ भन्ने कुरो यहाँ सबैजना भएकै छ। त्यही कारण पनि यो परम्परा थाम्न कतिपयले के भन्नुहुन्छ, म बस्दिनँ समितिमा, त बस्दिनँ, मैले किन यो त्यो, मैले के भन्छु भन्दाखेरि म समितिमा हुँदाखेरि पनि हामीहरू अथवा नहुँदाखेरि पनि हामी यो गाउँको मान्छे हो, बाजपुरको मान्छे हो, हामी पर्स्याङको मान्छे हो, हामी रहलेको मान्छे हो।
अनि त्यही भएर ल ल हुन्छ दाइ है।
जसरी सकिन्छ यहाँको समितिको मान्छे हुनु, सचिव हुनुपर्छ भन्ने, अध्यक्ष हुनुपर्छ भन्ने छैन। यो कसरी सकिन्छ हामीले परम्परा थाम्ने हो कि अब नथाम्ने हो भने सबैले त्यही खालको अब भयो छोडौँ यो खालको भन्ने खालको कुरो गर्नुपर्छ। होइन भनेदेखि कतिपय कुराहरू सानातिना कमजोरीहरू अब बनाउने क्रममा गर्ने क्रममा सानातिना केही केही हुन्छन्, त्यसलाई टिका टिप्पणी गर्नु त्यति राम्रो उचित हुँदैन। यहीँदेखि म सबैलाई भन्न चाहन्छु। अब यहाँ भन्ने बेलामा यो यत्रो बनाएर दिनु अझ ठुलो बनाएन पनि भन्ने खालको कुरो हुन्छ। अब त्यो सबै कुराहरू त्यस्तो अब यो सम्भावना भएसम्म र मान्छेले जति सकिन्छ त्यो गर्ने हो, निस्वार्थ मनले गर्ने हो जसले पनि। त्यसलाई कसैले केही त विवादमा ल्याउनु पर्ने, टिका टिप्पणी गर्नुपर्ने मैले देख्दिनँ, त्यस्तो गर्नु पनि हुँदैन मन्दिरको नाममा। मन्दिरको नाममा त्यस्तो कसैले अब जसरी सको उसरी त्यो मान्छेले सहयोग गर्ने, जसरी सको त्यसरी गर्ने हो। त्यही भन्दै मैले यो उहाँहरूप्रति धेरै नै आभारी हुँदै उहाँहरूलाई धन्यवाद, एकदम धन्यवाद टक्राउँदै म अब बिदा हुन्छु। यसरी नै हामीले जसरी सकिनेछ गरिनेछ। हस् त, नमस्कार। मन्दिर तर्फबाट दीर्घ
नमस्कार।
अब उता समय पनि सुनौ।